अब केटा कटिङमा जाँदैछस्, अब कटिङमा जाँदैछस् ल है, राम्रोसँग जा। हाम्रो चाहिँ खसी यहाँनिर बनिरहेछ। ल हाम्रो खसी चाहिँ अब फिनिसिङ भइसक्नु आँट्यो। हामी चाहिँ अब फोड्नु थाल्यौँ है। ल डायमन्ड चाहिँ निस्किसक्यो हाम्रो बोकाको फुत्त। ल बोकाको डायमन्ड है यो चाहिँ अर्ग्यानिक एकदम गाउँको, यो चाहिँ हाम्रै आफ्नै घरको हो। त्यो ठुलो बोका काट्नुभन्दा झन् कस्तो छ होला,
आमा, त्यो त त्यसको त बसै बस होला नि।
त्यसको त बोसै बोसो होला है, सुँगुरको भन्दा पनि धेरै छ होला त्यसको त।
त्यो कति
भाले पनि बाँच्दैछ। जेठालाई खुट्टाहरू चाहिँ काटेर दिनु न, बनाउँदै गर्छ। तिनजनाले बनाइसक्यौँ भन्दा पनि हुन्छ। अब चोक्टा चोक्टा पिस पिस बनाउनु बाँकी छ। मासु, अर्ग्यानिक मासु, मासु लभर्सहरूको लागि यो भिडियो। यो चाहिँ हाम्रो आफ्नै घरको आफैले पालेको अर्ग्यानिक भन्दा पनि फेरि महा अर्ग्यानिक हो यो चाहिँ, आफ्नै घरको बोका। यो चाहिँ उन्नत जात बयर प्रजातिको हो। यो चाहिँ हामी गाउँमा मासु भाग लाउँदैछौँ है। गाउँको स्टाइल चाहिँ यसरी हुन्छ, यसरी। यो चाहिँ हाम्रो अर्ग्यानिक पारा गाउँको। मासु पनि अर्ग्यानिक, मान्छे पनि अर्ग्यानिक, गाउँ पनि अर्ग्यानिक। सबजनाले हेर्नुहोला। हाम्रो गाउँको सिस्टम चाहिँ यस्तो हुन्छ है,
1, 2, 3, 4,
केराको पातमा अझै के के हो सबै भाग लाग्दैछ।
6, 7,
सबैजनाले हेरिदिनु होला अनि कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
8, 9।
मेरो युट्युब च्यानल अर्ग्यानिक भिडियोहरू सधैँ आउनेछ। अपलोडिङ दिनमा एउटा भिडियो म हाल्नेछु, सकेसम्म हेरिदिनु होला। मेरो पनि सकेसम्म बेस्ट भिडियो दिने कोसिस गर्नेछु हजुरहरूलाई। त्यही हो, आजको मेरो लास्ट भिडियो यति नै हो। हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनुहोला। कस्तो लाग्छ मेरो भिडियो, कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। आजको हाम्रो भिडियो यति नै। अब अर्को भिडियोमा भेट गरौँला साथीहरू। त्यो भिडियोको लागि सब्सक्राइब गर्नुहोला। म पनि सानो युट्युबरलाई, सानो ब्लगरलाई, युट्युबर त के भन्नु सबको हुन्छ, यो सानो सिक्दै गरेको युट्युबरलाई पनि सपोर्ट गरिदिनु होला। हुन्छ, बाई, अर्को भिडियोमा भेट गरौँ।